नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ जुन प्रेग्नेन्सी, जुन बच्चा पाउने बेलामा चाहिँ जुन टाउको दुखाइ भएको समस्या भएको बिरामीहरूले चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, प्रेग्नेन्सीमा माइग्रेनको औषधिहरू कुन खान मिल्छ, कुन खान मिल्दैन, औषधि बिना पनि प्रेग्नेन्सीमा माइग्रेनलाई म्यानेज गर्न सकिन्छ कि सकिँदैन भनेर भन्न जाँदैछु। साधारणतया माइग्रेन चाहिँ मेलमा भन्दा चाहिँ फिमेलमै बढी हुन्छ। त्यही भएर करिब करिब प्रत्येक चारजनामा एकजनालाई एप्रोक्सिमेटली चाहिँ माइग्रेन हुने गर्दछ महिलालाई। र जुन बच्चा पाउने बेलामा हुन्छ अथवा जुन युजली अनसेट चाहिँ यङमै हुन्छ माइग्रेन हेडेकको, र बच्चा पाउने बेलामा चाहिँ तपाईँको यसको सुरुवात भएको हुन्छ, जुनलाई चाहिँ हामीले फर्टिलिटी पिरियड भन्छौँ, त्यो पिरियडमा चाहिँ सुरु हुने गर्दछ। अब टाउको दुखाइ भएपछि माइग्रेन भएकोलाई चाहिँ केही केही व्यक्तिलाई चाहिँ अत्याधिक दुख्ने गर्दछ। अत्याधिक दुखेपछि चाहिँ प्रेग्नेन्सीमा जाने कि नजाने, प्रेग्नेन्सीमा गएपछि कसरी व्यवस्थापन गर्ने, एकदम दुखेको बेलामा कुन औषधि खाने कुन नखाने, एकदमै धेरै कन्फ्युजन हुने गरेको छ। अब साधारणतया माइग्रेनको कोर्स के हुन्छ भनेर भन्न जाँदैछु। साधारणतया प्रेग्नेन्सीमा हुने माइग्रेनलाई चाहिँ हामीले दुई भागमा डिभाइड गरिन्छ। एउटा चाहिँ मेन्स्ट्रुअल माइग्रेन, जुन चाहिँ तपाईँको महिनावारीको अन्तिममा हुने गर्दछ साधारणतया। उक्त खाले माइग्रेन चाहिँ प्रेग्नेन्सीमा गएपछि के हुन्छ र माइग्रेन विथ औरा चाहिँ तपाईँको प्रेग्नेन्सीमा गएपछि के हुन्छ भनेर भन्दैछु। पहिला साधारणतया मेन्स्ट्रुअल माइग्रेन चाहिँ प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टर पछि चाहिँ धेरैजसो केसमा चाहिँ अटोमेटिक सुधार हुने गर्दछ। पहिलो ट्राइमेस्टरमा अलिकति बढी दुःख दिने गर्दछ, दोस्रो र तेस्रोमा चाहिँ तपाईँको धेरै नै सुधार हुने गर्दछ धेरैजसो व्यक्तिहरूमा। माइग्रेन विथ औरा चाहिँ मेन्स्ट्रुअल र माइग्रेनको तुलनामा चाहिँ तपाईँको कम सुधार हुने गर्दछ। अब माइग्रेन भएको बेलामा जुन प्रेग्नेन्सीमा बेसरी दुख्यो भने चाहिँ के गर्ने भनेर सोध्नुहुन्छ। साधारणतया माइग्रेनमा चाहिँ पेन किलरको रूपमा चाहिँ प्यारासिटामोल, सिटामोललाई चाहिँ सबैभन्दा सेफ मानिन्छ, हामीले उक्त मेडिसिन लिन सक्छौँ। र अर्को चाहिँ यदि त्यसले कामै गरेन भने चाहिँ केही ट्रिप्टान ग्रुप अफ ड्रग पनि लिन सकिन्छ, तर डक्टरको सल्लाह गरेर मात्रै, जसमा सुमाट्रिप्टानलाई चाहिँ तुलनात्मक रूपमा सेफ मानिन्छ, तर इनफ रिसर्चहरू चाहिँ यसको भइसकेको छैन, त्यही भएर डक्टरको सल्लाहमा मात्रै लिन सकिन्छ। अब यो टाउको दुखाइ रिपिटेडली भयो, तपाईँको केहीले पनि कन्ट्रोल गर्न सकिएन भने चाहिँ त्यो बेसरी दुखेको जुन प्रेग्नेन्सीको पिरियड छ, उक्त पिरियडमा चाहिँ जुन टाउको रिजनलाई सप्लाई गर्ने सानसानो नर्भ हुन्छ, जस्तै यहाँ सुप्राअर्बाइटल, सुप्राट्रोक्लियर अनि त्यसपछि अक्सिपिटल नर्भहरू चाहिँ ब्लक गर्न सकिन्छ। लोकल एनेस्थेसिया दिएर चाहिँ नर्भ ब्लक गरेर पनि सुधार गर्न सकिन्छ। केही व्यक्तिहरूमा चाहिँ यसरी पनि सुधार भएन भने अवस्था हेरेर चाहिँ केही व्यक्तिमा चाहिँ बोटुलिनम टक्सिन पनि युज गर्न सकिन्छ, तर त्यो चाहिँ तपाईँको टोटल्ली सेफ भने चाहिँ मानिँदैन, तर धेरै रिस्क पनि देखिएको छैन। अब यो रिपिटेडली भयो भने आउन नदिनलाई चाहिँ माइग्रेन भएको पिरियडमा चाहिँ कस्तो औषधि दिने, जसलाई चाहिँ हामीले प्रिभेन्टिभ मेडिसिन भन्छौँ। प्रिभेन्टिभ मेडिसिनमा चाहिँ माइग्रेनमा चाहिँ दुई थरी मेडिसिनहरू चाहिँ इफेक्टिभ देखिन्छ। एउटा चाहिँ भिटामिन सप्लिमेन्टेसन र अर्को चाहिँ प्रपर मेडिसिन। भिटामिन सप्लिमेन्टेसन माइग्रेनमा चाहिँ युजली चाहिँ हामीले धेरै जसो केसमा चाहिँ फर्स्ट चोइसको रूपमा युज गर्ने गर्दछौँ, जसमा चाहिँ कोइन्जाइम Q10 एउटा छ, अर्को छ तपाईँको राइबोफ्लाभिन र म्याग्नेसियम र भिटामिन डी र B12 पनि युज गर्न सकिन्छ। यिनीहरूको चाहिँ त्यति धेरै साइड इफेक्ट चाहिँ छैन जुन बच्चाको एस्पेक्टबाट हेर्दाखेरि, तर प्रेग्नेन्सी भएको महिलालाई चाहिँ यिनीहरूले कोही कोही बिरामीलाई चाहिँ अप्ठ्यारो गर्न सक्छ। स्पेसल्ली कोइन्जाइम Q10ले चाहिँ सुताइमा प्रब्लम हुने त्यस्तो गर्न सक्छ। युजली चाहिँ हामीले चाहिँ तपाईँको कोइन्जाइम Q10 र म्याग्नेसियमलाई चाहिँ हामीले फर्स्ट लाइन मान्छौँ। र यदि यसबाट पनि तपाईँको उपचार भएन भने चाहिँ प्रपर मेडिसिनमा चाहिँ हामीले बिटा ब्लकर प्रोप्रानोलोललाई चाहिँ हामीले तुलनात्मक रूपमा धेरै सेफ मान्छौँ। बच्चालाई असर गर्ने एस्पेक्टबाट हेर्दाखेरि चाहिँ यसलाई सेफ मानिन्छ। र माइग्रेन छ, सुत्न पनि अप्ठ्यारो छ, छटपटी छ भने चाहिँ तपाईँको सर्टेन बिचको ट्राइमेस्टरहरूमा चाहिँ हामीले एमिट्रिप्टिलिन पनि युज गर्न सकिन्छ। यसरी हामीले प्रेग्नेन्सी भएको पिरियडमा चाहिँ माइग्रेनलाई म्यानेज गर्न सकिन्छ। अब यो त भयो तपाईँको मेडिकल उपचार, तर माइग्रेन चाहिँ युजली हाम्रो कज चाहिँ माइग्रेनमा चाहिँ मेन चाहिँ दुईवटा हुन्छ ट्रिगर, जुनमा चाहिँ स्लिप डिस्टर्बेन्स र स्ट्रेसले चाहिँ मेजर रोल खेलेको हुन्छ, as well as hormonal aspect भइहाल्यो। हर्मोनल एस्पेक्टले हुने पेन चाहिँ प्राइमेरीली फर्स्ट ट्राइमेस्टरमा बढी हुने गर्दछ, दोस्रो र तेस्रोमा तपाईँको कम हुँदै जान्छ।
जुन स्लिप डिस्टर्बेन्स, स्ट्रेस लाइफ छ, यसलाई पनि ह्यान्डल गर्न सकियो भने अटोमेटिकली माइग्रेनको दुखाइ कम हुन्छ। अब स्लिप र स्ट्रेसलाई चाहिँ रेगुलारिटी दिनलाई चाहिँ हामीले के के गर्न सक्छौँ, इफोर्ट गर्न सक्छौँ? यदि हामीले इफेक्टिभली म्यानेज गर्न सकियो भने कतिपय केसहरूमा चाहिँ माइग्रेनलाई एकदमै मेडिसिन बिना पनि म्यानेज गर्न सकिन्छ प्रेग्नेन्सी भएको बेलामा। यसमा चाहिँ रेगुलर फिजिकल एक्सर्साइज गऱ्यो भने पनि हाम्रो स्लिप स्ट्रेस एकदमै म्यानेज हुने गर्दछ। अर्को भनेको चाहिँ तपाईँको मेडिटेसन, ध्यान गर्ने, योगा, जेन्टल योगाहरू गर्न सकिन्छ। त्यसपछि गएर चाहिँ साइकोलोजिस्ट लाई भेटेर हामीले कोग्निटिभ बिहेभियरल थेरापी अथवा तपाईँको बायो फिडब्याकहरू गर्न सक्छौँ, बायो रिल्याक्सेसनहरू, रिल्याक्सेसन टेक्निकहरू गर्न सक्छौँ, जसले चाहिँ स्लिप र स्ट्रेसलाई चाहिँ बेटर बनाउनको लागि सहयोग गर्छ। यो चाहिँ तपाईँको अन्य प्रेग्नेन्सी बाहेक अरू अरू केसमा पनि जसलाई दीर्घ दुखाइ छ, दीर्घ दुखाइ कुनै पनि दीर्घ दुखाइ, चाहे टाउको दुखाइ होस् चाहे अन्य दुखाइ होस्, यो जुन स्ट्रेस ह्यान्डलिङले चाहिँ स्पेसली तपाईँको regular exercise, meditation, yoga, bio feedback र कग्निटिभ बिहेभियरल थेरापीले चाहिँ दुखाइ कम गर्नको लागि धेरै नै मद्दत गर्ने गर्दछ। यसरी चाहिँ हामीले प्रेग्नेन्सीमा चाहिँ हामीले टाउको दुखाइलाई म्यानेज गर्न सक्छौँ। र यो सँगसँगै केही केही व्यक्तिले चाहिँ हिट र कोल्डको पनि प्रयोग गर्न सक्नुहुन्छ। कोहीलाई चाहिँ हट बाथ लिँदाखेरि कम्फर्टेबल हुने गर्दछ, कोहीलाई आइसले अथवा कोल्ड वाटरले प्याडमा राखेर सेक्दाखेरि कम्फर्ट हुन्छ। यो पनि हामीले प्रेग्नेन्सीमा टाउको दुख्दाखेरि ट्राई गर्न सक्छौँ, जसको कुनै पनि साइड इफेक्ट छैन। हस् त, नमस्कार।